नमस्कार, कार्यक्रममा हेल्दी आवरमा यहाँलाई स्वागत छ। म राधिका गेलाल। यो कार्यक्रम हरेक हप्ता यसै समयमा एनटिभी प्लसमा प्रसारण हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रममा हामी स्वास्थ्य क्षेत्रको समस्या, समाधान र नेपालमा उपचारमा भित्रिएका नयाँ प्रविधिहरूको विषयमा विज्ञसँग कुराकानी गर्दै आएका छौँ। आउनुहोस्, आजको बसाइमा ग्यास्ट्राइटिस के हो, यो किन हुन्छ र यसको निदान कसरी गर्न सकिन्छ, अहिले नेपालमा यसको अवस्था कस्तो छ, हामीले कस्ता खाने कुराहरू खाने र आफ्नो आनी बानीलाई कसरी सुधार गर्ने भनेर एकजना विज्ञलाई हामीले स्टुडियोमा बोलाएका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, नमस्कार।
डाक्टर साहब, अब ग्यास्ट्राइटिस अर्थात् अब हामी सामान्य रूपमा भन्दा चाहिँ ग्यास्ट्रिक भनेर बुझिन्छ होइन, धेरै नेपालीहरूले त्यही बुझ्छन्।
हजुर
अब यसलाई त नेपालको राष्ट्रिय रोगकै रूपमा पनि अब परिभाषित गर्दै आइएको छ।
हजुर।
खासमा चाहिँ यो हाम्रो ग्यास्ट्रिक चाहिँ किन हुन्छ, के कारणले हुन्छ, कार्यक्रममा यसैबाट सुरुवात गरौँ।
अब ग्यास्ट्राइटिस के छ भन्दाखेरि ग्यास्ट्राइटिस युजुअली चाहिँ दुई किसिमको छ हेर्नुहोस् होइन।
हजुर
ग्यास्ट्राइटिस भन्दाखेरि चाहिँ मान्छेहरूले के बुझ्छन् भन्दा नाइटोभन्दा माथिल्लो भाग, पेटको भाग दुख्ने होइन, छाती पोल्ने, अमिलो पानी आउने, ढ्याउ डकारहरू आउने होइन, खाना खाएपछि पेट डुम्म हुने, यस्तो किसिमको समस्याहरू जब उनीहरूलाई फिल गर्छन् नि, बिरामीले फिल गर्यो भने त्यसलाई चाहिँ ग्यास्ट्राइटिस भनेर भन्छ है। साधारण बोलीचालीको भाषामा चाहिँ ग्यास्ट्रिक भनेर भन्ने चलन छ नेपालीमा। र यो दुई किसिमको हुन्छ प्राय गरी है। ग्यास्ट्राइटिस चाहिँ एक्युट ग्यास्ट्राइटिस भन्छौँ हामी, अर्को चाहिँ क्रोनिक ग्यास्ट्राइटिस भन्ने छ है। एक्युट ग्यास्ट्राइटिस भनेको के भन्दाखेरि तपाईँको अचानक भएर आउने, जस्तै कि हिजो तपाईँले चाहिँ नि कहीँ भोज भतेरमा जानुभयो, खानुभयो, विभिन्न किसिमको खानेकुराहरू खानुभयो, अथवा आफूलाई शरीरलाई नपच्ने किसिमको खानेकुराहरू खानुभयो, बढी माछा मासुहरू खानुभयो होला, अथवा त्यहाँ चाहिँ नि अल्कोहलहरू लिनुभयो होला होइन, स्मोकिङहरू गर्नुभयो होला होइन, धुम्रपानहरू गर्नुभयो होला, र शरीरलाई चाहिने भन्दा बढी खानुभयो होइन। त्यसपछि तपाईँलाई चाहिँ नि अनि पेट दुख्न सुरु भयो, अनि अथवा चाहिँ नि कुनै कुनैले चाहिँ घुँडा दुखेर अथवा टाउको दुखेर औषधिहरू खाने हुन्छ, एस्पिरिनहरू खाने होइन, डाइक्लोफेनाकहरू खाने होइन, एनएसआइडी भन्छौँ हामी, दुखाइ कम गर्ने औषधिहरू खाने हुन्छ। त्यस्तो औषधिहरू खाँदा पनि अनि एक्युट ग्यास्ट्राइटिस हुन्छ, अचानक पेट दुख्छ अनि त्यसरी बान्ता हुन्छ, कसैलाई त त्यो बान्ता हुँदा हुँदै रगत पनि आउने हुन्छ होइन। अनि त्यस्तोलाई हामी एक्युट ग्यास्ट्राइटिस भन्छौँ। त्यस्तो किसिमको ग्यास्ट्राइटिस चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि तुरुन्त तुरुन्तै चाहिँ ती चिजहरू खान छोडेर अलिकति पेटलाई रेस्ट दिने र साधारण किसिमको औषधि खायो, एन्टासिडहरू मात्रै खायो र साधारण किसिमको चाहिँ नि राइन्टिनहरू यिनीहरू खायो भने पनि र पेटलाई रेस्ट दियो भने पनि सन्चो हुन्छ होइन। तर यो अचानक हुने भयो। अर्को चाहिँ क्रोनिक ग्यास्ट्राइटिस भन्ने छ, जुन चाहिँ नि बिस्तारै बिस्तारै हुन्छ तर लामो समय रहन्छ, जिन्दगीभर रहन्छ, त्यसलाई चाहिँ हामी क्रोनिक ग्यास्ट्राइटिस भन्छौँ होइन। यो क्रोनिक ग्यास्ट्राइटिस चाहिँ सबभन्दा ठुलो समस्या हो, यसैले हो सबै समस्याहरू निम्त्याउने होइन। र यो के भन्छ भन्दा यो तीन किसिमको हुन्छ। हेर्नुहोस्, तपाईँले जुन किसिमको कारण के हो भनेर सोध्नुभएको छ नि, यसलाई चाहिँ नि एउटा ग्यास्ट्राइटिस ए भनेर भन्छौँ, यो अटो इम्युन ग्यास्ट्राइटिस भन्ने हुन्छ होइन। हाम्रो शरीरमा बन्ने एन्टिबोडीले हाम्रै शरीरको इम्युनिटी पावरलाई डिस्ट्रोय गर्छ। भित्रको पेटको झिल्लीमा हुने हाम्रो सेलहरू छन्, आमाशयको सेलहरू, तिनलाई चाहिँ डिस्ट्रोय गरिदिन्छ र त्यसलाई एट्रोफिक बनाइदिन्छ होइन। यसलाई चाहिँ नि अटो इम्युन ग्यास्ट्राइटिस भनेर भनिन्छ। यो यस्तो किसिमको ग्यास्ट्राइटिस भन्दा के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिँ माइक्रोन्युट्रिएन्ट्सहरू होइन, भिटामिनहरूको कमी हुने, रक्त अल्पता हुने, पछि गएर क्यान्सर हुने आदि किसिमको डर हुन्छ। यो यसलाई एट्रोफिक ग्यास्ट्राइटिस नै भनिन्छ। अर्को ग्यास्ट्राइटिस के छ भन्दाखेरि ग्यास्ट्राइटिस बी भनेर भन्छ, बी टाइपको। त्यसमा चाहिँ सबभन्दा बढी हुने यही हुन्छ। यसमा चाहिँ नि एउटा ब्याक्टेरियाले बनाउँछ, जसको नाम चाहिँ नि हेलिकोपाइलोरी ब्याक्टेरिया भनेर भन्छौँ हामी होइन, एच पाइलोराई भनेर भन्छौँ। त्यसो भएर यो चाहिँ नि 70को लास्टतिर पत्ता लागेको हो साइन्टिस्टले होइन। त्यसो भएर यो चाहिँ नि हाम्रो नेपाल जस्तो देशमा अथवा अविकसित देशहरूमा चाहिँ नि 60 देखि 70% मान्छेहरूमा चाहिँ नि यसैले चाहिँ ग्यास्ट्राइटिस बनाउँछ। हाम्रो आमाशयमा के हुन्छ भन्दाखेरि एसिड हुन्छ, हेर्नुहोस्, हाइड्रोक्लोरिक एसिड हुन्छ र अर्को पेप्सिन भन्ने पदार्थ बन्छ। हामीले खाएको खानालाई चाहिँ नि त्यो एसिडले चाहिँ के गर्छ भन्दाखेरि सानो सानो टुक्रा बनाएर पचाउने काम गर्छ र पेप्सिनले चाहिँ प्रोटिनलाई पचाउने काम गर्छ। तर र अनि यसले चाहिँ ब्याक्टेरियालाई पनि मार्छ। हामीले जुन खानेकुरा खाछौँ नि त्यसमा गएका ब्याक्टेरियाहरू गएका हुन्छन्, त्यो ब्याक्टेरियालाई पनि एसिडले मारिदिन्छ, हेर्नुहोस्, शुद्ध बनाउँछ, खानालाई शुद्ध बनाउँछ होइन। र तर त्यही पेटमा चाहिँ नि त्यो यही एच पाइलोरी भन्ने ब्याक्टेरिया बसेको हुन्छ हेर्नुहोस् है, पेटको तल्लो भागमा एन्ट्रमतिर, र त्यसले माथिपट्टि गएर त्यसले त्यो एसिडले चाहिँ यसलाई मार्न सक्दैन, भित्र लुकेर बसेको हुन्छ। फेरि यसैले चाहिँ एसिड प्रोडक्सन बढी बनाइदिन्छ है। त्यस्तो किसिमको मेकानिजम हुन्छ। अनि यसैले चाहिँ एसिड प्रोडक्सन बढी बनाइदिएर हाम्रो चाहिँ प्रोटेक्टिभ मेकानिजम हुन्छ त्यहाँ आमाशयमा। र प्रोटेक्सन गर्ने जुन मेकानिजम छ नि, र एसिड बढी भयो भने त्यसले डिस्ट्रक्सन गर्छ। प्रोटेक्टिभ मेकानिजम र डिस्ट्रक्टिभ मेकानिजमले जित्यो भनेदेखि अनि त्यसपछि त्यहाँ चाहिँ नि भित्रपट्टिको झिल्ली, आमाशयको झिल्ली सुनिने होइन, सुनिँदा सुनिँदै त्यहाँ चाहिँ सानो सानो घाउहरू बन्ने, एरोजनहरू बन्छ। त्यसपछि अलिकति चाहिँ बढी भइदियो भनेदेखि त्यसपछि चाहिँ त्यो एसिड बढी भइदियो भनेदेखि अनि त्यहाँ अल्सर बन्न जान्छ क्या। त्यसरी चाहिँ यसले सबभन्दा बढी चाहिँ नि एच पाइलोरी भन्ने ब्याक्टेरियाले गराउँछ होइन। र पछि चाहिँ नि यो इन्फेक्सन भएको 1% पपुलेसनमा यसले क्यान्सर पनि बनाउँछ पछि लास्टमा गएर।
त्यो ब्याक्टेरिया चाहिँ सबै ग्यास्ट्रिक हुने व्यक्तिहरूमा पाइन्छ कि होइन? त्यो ब्याक्टेरिया नपाइने व्यक्तिहरूलाई पनि ग्यास्ट्रिक हुन्छ?
त्यो मैले भने नि त एउटा अटो इम्युन ग्यास्ट्राइटिस भयो होइन, एक ग्यास्ट्राइटिस टाइप एमा होइन, टाइप बी भनेको यो चाहिँ नि हेलिकोब्याक्टर पाइलोरीले हुने भयो र यो चाहिँ नि 60 देखि 70% पाइन्छ भन्ने हो। कति कति बुढेसकालमा लागेपछि त 90% पनि पाइन सक्छ। जति बढी एज हुँदै गयो नि बच्चाहरू त स्टेराइल नै जन्मिन्छ होइन, बिस्तारै बिस्तारै इन्फेक्सन हुँदै गएर 10-15 वर्षको उमेरबाट चाहिँ 30-35% इन्फेक्सन बढ्दै जान्छ हेर्नुहोस्। अनि त्यसो गरेर बढीमा चाहिँ यो पाउँछ। र तेस्रो किसिमको इन्भाइरोमेन्टल सी भन्छौँ हामी, टाइप सी, त्यो चाहिँ इन्भाइरोमेन्ट जस्तै खानपिनको कारणले भयो होइन, स्ट्रेसको कारणले भयो होइन, अनि त्यसपछि चाहिँ हामीले चाहिँ यो औषधिहरू खान्छौँ अनि विभिन्न किसिमको औषधिहरू खान्छौँ, हो यसले हुने ग्यास्ट्राइटिसलाई चाहिँ इन्भाइरोमेन्टल ग्यास्ट्राइटिस भन्छौँ होइन। हामीले चाहिँ सबभन्दा फोकस चाहिँ के गर्छौँ भन्दाखेरि हाम्रो चाहिँ धारणा चाहिँ के खानपिनबाट भयो अथवा अनिद्राबाट भयो भने अनिद्राबाट हुन्छ नहुने होइन होइन, तर चाहिँ नि हामीलाई चाहिँ सबभन्दा बढी चाहिँ यो ग्यास्ट्राइटिस बनाउने, अल्सर बनाउने र नराम्रो किसिमको अल्सर बनाउने चाहिँ नि एच पाइलोरी ब्याक्टेरिया नै हो।
कतिपयलाई त पेट दुख्यो, अलिकति पेट पोल्यो होइन, अब अलिकति अमिलो पानी आयो भने चाहिँ ग्यास्ट्रिक हो, या हाम्रो अब छातीतिर दुख्यो भने त्यो पनि ग्यास्ट्रिकै हो भन्ने खालको छ होइन। अब अहिले अर्को खालको रोग पनि छ, अलिकति यो हार्ट एट्याकका केसहरू पनि बढिरहेछ।
हजुर,
हामीले कसरी थाहा पाउने यो चाहिँ ग्यास्ट्रिक हो, यो चाहिँ ग्यास्ट्रिक होइन अरू रोग हो भनेर?
एकदम सही प्रश्न गर्नुभयो होइन। माथिल्लो पेटको सबै किसिमको दुखाइ चाहिँ ग्यास्ट्राइटिस हुँदैन होइन। त्यसो भएर ग्यास्ट्राइटिस हो कि होइन भन्नको लागि चाहिँ कहिलेकाहीँ हामीलाई पनि गाह्रो हुन्छ। छाती बेसकेरी दुख्थ्यो होइन र सास फेर्न गाह्रो भयो र त्यो दुखाइ चाहिँ नि हाम्रो यो देब्रेपट्टि नै मुटु हुन्छ होइन, मुटुबाट चाहिँ यताबाट सरेर चाहिँ यता देब्रे कुमतिर जाने, देब्रे हाततिर आउने अथवा घाँटीतिर जाने भयो भनेदेखि त्यो हार्ट एट्याक पनि हुनसक्छ। त्यसमा चाहिँ एकदम बढीको दुखाइ हुन्छ, त्यो दुखाइले सास फेर्न पनि गाह्रो हुन्छ। त्यस्तो किसिमको दुखाइ छ भनेदेखि त्यो चाहिँ नि हार्ट एट्याक हुनसक्छ है, मुटुको रोग हुनसक्छ होइन। त्यस्तै चाहिँ नि पेटमा चाहिँ अरू अर्गानहरू पनि छ, जस्तै पित्तथैली छ, पित्तथैलीको पत्थरी भइदियो भने पनि त्यस्तै किसिमको दुखाइ हुनुहुन्छ, अचानक बढी दुखाइ हुनसक्छ होइन। अनि पित्त नलीमा ढुङ्गाहरू फस्यो अथवा केहीले ब्लक भयो भने पनि बढी दुखाइ हुनसक्छ। त्यस्तै पेनक्रियाटाइटिस भन्ने हुन्छ, पेनक्रियाज भन्ने ग्ल्यान्ड छ, त्यो सुन्नियो भने पनि अचानक अति दुख्ने र बान्ता आउने सबै त्यो ग्यास्ट्राइटिस जस्तै दुखाइ हुन्छ होइन। र कहिलेकाहीँ निमोनिया भयो, तल्लो छातीको तल्लोपट्टिको भागमा निमोनिया भइदियो र त्यहाँ प्लुरा भन्ने एउटा लेयर हुन्छ, झिल्ली हुन्छ, त्यो चाहिँ सुन्नियो भने पनि प्लुराइटिस हुन्छ। त्यो चाहिँ दुखाइ चाहिँ ठ्याक्क त्यस्तै किसिमको ग्यास्ट्राइटिस भएर चाहिँ दुखे जस्तो हुन्छ होइन। त्यो अनि कहिलेकाहीँ चाहिँ एपेन्डिसाइटिस हुँदाखेरि पनि नि एपेन्डिक्स पनि पहिला चाहिँ नि माथिल्लो पेट दुखेर तलतिर जान्छ होइन, एपेन्डिसाइटिस हुँदा पनि ग्यास्ट्राइटिसको जस्तै सिम्टमहरू देखिन्छ। र कहिलेकाहीँ चाहिँ हेपाटाइटिस भइदियो होइन, लिभर फुल्यो अरे भने पनि कहिलेकाहीँ चाहिँ त्यस्तै किसिमको चाहिँ सिम्टमहरू हुन्छ। त्यसो भएर चाहिँ नि यो केले भएको भनेर छुट्याउनुको लागि हामीलाई पनि गाह्रो हुन्छ कहिलेकाहीँ होइन। त्यसो भएर ग्यास्ट्राइटिसको पेन के हुन्छ भन्दाखेरि त्यो छाती दुख्दाखेरि अमिलो पानी पनि आउने, छाती पोल्ने अथवा वाकवाकी लाग्ने, तर त्यस्तो किसिमको अचानक त्यति बढी दुख्दैन होइन, बिस्तारै दुख्ने हुन्छ, खट्न सक्ने दुखाइ हुन्छ, त्यस्तो किसिमको छ भने ग्यास्ट्राइटिस भयो। र त्यसो भएर हामीले पनि त्यो दुख्दा बित्तिकै चाहिँ छाती दुखेर आयो भनेदेखि चाहिँ ग्यास्ट्राइटिस भनेर भन्दैनौँ होइन। एउटा सानो इसिजी गरेर हेर्दा बित्तिकै अथवा कार्डियक इन्जाइम हेऱ्यो भने पनि हामीले हार्टको डिजिज छ कि छैन होइन, मुटुको रोग छ कि छैन भने त्यसलाई छुट्याउन सक्छौँ र त्यसलाई चाहिँ मुटुको रोग रहन्छ भन्न सकिन्छ होइन। एकदमै छाती दुख्यो भने एउटा छातीको सानो एक्सरे गरिदियो भने पनि त्यहाँ चाहिँ पानी जमाएको छ कि छैन, निमोनिया छ कि छैन भनेर हेर्न सकियो होइन। अनि एउटा साधारण एउटा भिडियो एक्सरे गरिदियो भने पनि पत्थरले दुख्या हो कि होइन भनेर चाहिँ छुट्याउन सकिन्छ। अनि त्यसपछि रहेपछि अनि त्यसपछि अब यो दुखाइ यो होइन भनेपछि अनि हामी चाहिँ ग्यास्ट्राइटिसतिर जान्छौँ होइन। त्यसो भएर एउटा डिस्पेप्सिया भन्ने सिम्टम छ क्या, एउटा डिस्पेप्सिया भनेर जुन भन्छौँ नि हामी, त्यसले के भन्छ खाना नलीको हाम्रो खाना जाने पाइप छ नि त्यसको भयो, अनि आमाशयको भयो, अनि प्यानक्रियाजको भयो, लिभरको भयो, अनि त्यो गल ब्लाडरको भयो होइन, पित्तथैलीको भयो र पित्त जाने नलीका यी रोगहरूको सिम्टमहरू एउटै एउटै किसिमको हुन्छ। हेर्नुहोस्, पेट खाएपछि पेट ढाडिने, ढुस्स हुने, डकार आउने होइन, पेट कराउने होइन, अनि छातीतिर चाहिँ नि अलिकति अप्ठ्यारो भयो जस्तो हुने, यसलाई चाहिँ डिस्पेप्सिया भनेर भनिन्छ होइन। अनि त्यसो सबै सिम्टमहरू चाहिँ एउटै एउटै किसिमको हुँदाखेरि त्यसलाई चाहिँ ग्यास्ट्राइटिस हो कि भनेर मान्छेहरूले चाहिँ त्यसरी झुकिने हुन्छ होइन साधारण भाषामा।
यो ग्यास्ट्राइटिस पनि हाम्रो त्यो केही खराबी खानपान या भनौँ न, अब हजुरले भन्नुभयो वातावरणको कारणले पनि हुन्छ, धेरै कजहरू छन् भन्नुभयो, त्यो अचानक हुन्छ कि थाहा नभइकन भित्र लामो समयसम्म त्यो समस्या भइसकेपछि मात्र ती सिम्टमहरू देखिने हो, के हो डाक्टर साहब यो चाहिँ?
यो के छ भन्दाखेरि अचानक हुने ग्यास्ट्राइटिस त मैले भनिहालेँ, एक्युट ग्यास्ट्राइटिस तपाईँले खाना खानुभएको छ होइन, तपाईँलाई थाहा हुन्छ मैले हिजो यस्तो खाना खाएको थिएँ, आज मलाई यसले असर गर्यो होइन। जस्तै कुनै नयाँ चिजहरू खानुभयो, तपाईँले पहिला खानुभएको छैन, कुनै फलफुल होला होइन, तपाईँले पहिला कहिले खाएकै छैन, खाइदिनु भयो, त्यो तपाईँलाई चाहिँ एलर्जिक टाइपको ग्यास्ट्राइटिस हुनसक्छ होइन, बान्ता हुनसक्छ, अनि त्यसपछि पेट दुख्न सक्छ, त्यो गयो बान्ता भएर गयो तपाईँको चाहिँ, अथवा पखाला चल्ला एक दुई दिनमा त्यो चाहिँ जान्छ, सकिन्छ, तपाईँलाई चाहिँ रिलिफ भएर गयो, त्यो एक्युट ग्यास्ट्राइटिस भयो होइन। यो एक्युट ग्यास्ट्राइटिस त केही पनि छैन, तपाईँले अचानक औषधि खाइदिनु भयो होइन, पेनकिलर खानुभयो, त्यो पेनकिलरले चाहिँ त्यो एसिड त्यहाँभित्र एसिड हुन्छ, त्यसले झन् बढी एसिड सेक्रेसन गराइदिन्छ क्या। त्यो जुन हामीले चाहिँ नि दुखाइ कम गर्ने औषधि खान्छौँ नि, तिनले पनि एसिड सेक्रेसन, त्यो झन् बढी एसिड भएपछि त्यहाँको प्रोटेक्टिभ मेकानिजम बिग्रिन्छ, त्यसले गर्दाखेरि अल्सर पनि बनाइदिन्छ। अब त्यो चाहिँ नि हामीलाई थाहा भइहाल्ने भयो होइन, यस्तो औषधि खाइरहेको थिएँ मलाई यस्तो भयो भन्ने हुन्छ। जस्तै रगत पातलो गर्ने औषधिहरू दिन्छौँ होइन कार्डियक डिजिजहरूमा, अब त्यसले पनि ग्यास्ट्राइटिस गराउँछ। अब यो ग्यास्ट्राइटिस चाहिँ यो क्रोनिक ग्यास्ट्राइटिस भनेर जुन मैले भने नि त्यो बिस्तारै हुँदै जान्छ, तपाईँलाई बिस्तारै बिस्तारै चाहिँ अलिअलि दुखाइ हुने जाने होइन, अरुचि हुँदै जाने तपाईँलाई होइन, पेटमा डिस्कम्फोर्ट हुँदै जाने, आफूलाई चाहिँ असहज महसुस हुने होइन, माथिल्लो पेट दुखे जस्तो हुने, अरुचिहरू हुने, अनि त्यसपछि ढाउ डकारहरू आउने, कहिले चाहिँ पेटहरू कराउने, त्यस्तो किसिमको हुँदै जाँदाखेरि यो चाहिँ लामो समयसम्म रहन्छ। पछाडि गएर चाहिँ अनि जब यसले चाहिँ विकाराल रूप लिन्छ नि, अब एच पाइलोरी भन्ने कीटाणु भयो अथवा चाहिँ मैले अटो इम्युन ग्यास्ट्राइटिस भने त्यसले चाहिँ क्यान्सरै बनाइदिन्छ होइन, एनिमिया नै हुन्छ, तपाईँ थकान महसुस गर्ने, काम गर्नु नसक्ने, त्यस्तो किसिमको पनि हुन्छ हुनु होइन, बिस्तारै थकान महसुस गर्ने, रगत कम भएर जाने, यस्तो हुँदै जाँदाखेरि चाहिँ मान्छेलाई चाहिँ के भयो भन्ने किसिमको हुन्छ होइन। यस्तो भयो भनेदेखि अनि त्यसपछि अब मलाई चाहिँ नि अब इन्भेस्टिगेसन गर्नु पऱ्यो, डक्टर कहाँ गएर जानु पऱ्यो भनेर चिकित्सकको सल्लाह लिएर चाहिँ नि अनि बल्ल औषधि खानुपर्ने स्थितिहरू आउन सक्छ।
अब यहाँ त अब आफ्नो पेसामै हुनुहुन्छ होइन, काम पनि गरिरहनु भएको छ, त्यही सेक्टरमा हेरिरहनु भएको छ, बिरामीहरू धेरै आउनुहुन्छ होला।
हजुर हजुर।
नेपालमा चाहिँ अहिले कस्तो अवस्था छ? अलिकति हामीले केही कम गर्न सकेका छौँ कि छैनौँ, झन् यो बढ्दै गएको छ कि के भन्न सकिन्छ डाक्टर साहब?
अब अहिलेको कन्टेक्स्ट हेर्दाखेरि के छ भन्दाखेरि अब नेपालमा मान्छेहरूको लाइफस्टाइल चाहिँ एकदम चेन्ज भएको छ हेर्नुहोस् होइन। पहिला हामीले के थियो भन्दाखेरि हाम्रो बाबुबाजेहरूको पालामा चाहिँ नि बिहान आफ्नो कामको रुटिन हुन्थ्यो होइन, खाने समयको पनि एउटा समय हुन्थ्यो होइन, फिक्स्ड यस्तो खाने भन्ने कुरा पनि हुन्थ्यो होइन। उहाँहरूले चाहिँ नि सबै चाहिँ नि शाब्दिक खाने खानुहुन्थ्यो होइन, घरमै खानुहुन्थ्यो अथवा पकाएकै खानुहुन्थ्यो, घरमै बाहिर पाहुना भएर जाँदाखेरि पनि घरमा पकाएकै खानेकुरा खानुहुन्थ्यो होइन। र सूर्योदय भएपछि खाने र सूर्यास्त हुनुभन्दा चाहिँ पहिले खाएर चाहिँ सक्ने होइन, सूर्यास्त भइसकेपछि नखाने भन्ने थियो। अहिले लाइफस्टाइल चेन्ज भयो, मान्छेहरू बढी चाहिँ काम गर्न हतार हुने होइन, पढ्ने भयो, बढी चाहिँ अब कम्प्युटरमा बस्ने भयो होइन, अनि उनीहरूलाई चाहिँ नि कामको हतारो पनि उत्ति होइन, हरी करी एन्ड ओरी भनेर भन्छौँ हामी होइन। जहिले पनि हामी चाहिँ हतारिएको हतारिए गर्ने, अनि पछाडि कुनै काममा चिन्ता लिइराख्ने, अब यो काममा म सफल हुने हो कि होइन होइन, मैले के गर्न सक्ने, मेरो लाइफ के हुने भन्ने पनि मान्छेमा बढी कम्पिटिसन आएको छ अहिले होइन। प्रत्येक पेसामा कम्पिटिसन छ, कम्पिटिसनमा राम्रो गर्न नसकेसम्म चाहिँ मान्छेले चाहिँ आफूलाई चाहिँ जिउन सक्दैन। कम्पिटिसन त राम्रो चिज हो, त्यसमा पनि त्यसलाई पनि पोजिटिभ चिज भए पनि त्यसले पनि इन्डाइरेक्ट रूपमा चाहिँ एसिड सेक्रेसन गरेर राखेको हुन्छ चिन्ताले नै। अनि त्यसपछि चाहिँ नि अब त्यो बिहान उठेर चाहिँ नि आफूलाई खाना गर्नु पनि उसलाई चाहिँ समस्या भइराखेको हुन्छ। त्यो 20 मिनट लगाएर खानुपर्ने चिज पनि उसले 10 मिनट लगाएर चाहिँ खाएर सक्छ होइन, राम्रोसँग चपाउनु पर्छ होइन। चपाउँदै गएपछि मुखबाटै डाइजेसनको कुरा सुरु हुन्छ क्या। हामीले चपाउँछौँ भने जति एकपटक एउटा खानालाई चाहिँ एक गाँसलाई चाहिँ 20 पल्ट चपाउनुपर्छ भन्ने छ नियम नि। अब त्यो हामीले कतिपल्ट चपाउँछौँ होइन। अब त्यस्तै कडा चिजहरू भए त चपाउला, नत्र भने कहिलेकाहीँ चाहिँ आधा दिउला बनाएर पनि निलेर चाहिँ छिटो जानुपर्ने छ होइन। अब यो भयो। अनि हामी प्रशस्त चाहिँ फलफुलहरू खाँदैनौँ, सागसब्जीहरू खाँदैनौँ होइन, समयमा सुत्दैनौँ, समयमा खाँदैनौँ होइन। हाम्रो बुवा मुवाहरू के गर्नुहुन्थ्यो, समयमा खाने होइन, जस्तै बिहान खायो भने दिउँसोकै खाजा भनेर खान्थ्यो होइन, सिम्पल खाजा खान्थ्यो र बेलुका चाहिँ नि अनि दाल भात रोटी नै खाएर चाहिँ सुत्नुहुन्थ्यो होइन, र पानी प्रशस्त खाने। यी बानीहरूले गर्दाखेरि अब हामी आउँछौँ 9 बजे आउँछौँ अनि 11 बजे खाना खान्छौँ, अनि कतिखेर पेटले रेस्ट पाउँछ होइन, पेटले रेस्ट नै पाउँदैन। हामीले चाहिँ के भन्दा पेटलाई पनि रेस्ट चाहिन्छ हेर्नुहोस्, डाइजेसन हुनलाई। हाम्रो खाएको खाना चाहिँ नि आमाशयमा 3 देखि 4-5 घन्टासम्म रहन्छ हेर्नुहोस्। अब प्रोटिन बोसोहरू रहेछ भनेदेखि चाहिँ मासुहरू बोसोहरू रहेछ भनेदेखि चाहिँ त्यो 5 घन्टा पनि रहन सक्छ होइन। अरू कार्बोहाइड्रेट चाहिँ 2-3 घन्टा जान्छ तल, सागसब्जी फलफुल चाहिँ 1 घन्टामै तल जान्छ, आन्द्रामा जान्छ, सानो आन्द्रामा। सबै खानेकुराहरू डाइजेसन गर्ने पचाउने काम त सानो आन्द्राले गर्ने होइन, उसले त मेकानिजम त्यो सानो टुक्रा बनाउने र अलिकति चाहिँ प्रोसेसिङ गरिदिने हो हाम्रो आमाशयले नि। अनि त्यसो भएर त्यही ठाउँमा चाहिँ प्रोसेसिङ हुन राम्रो पाएन भनेदेखि तल गएर डाइजेसन राम्रो हुँदैन।
त्यसो भएर हामी चाहिँ नि सुत्ने समय, खाने समय र आफ्नो चाहिँ नि दिनचर्याहरू, एक्सर्साइजहरू होइन, यिनमा चाहिँ ध्यान दिएन भने यसले चाहिँ हामीलाई चाहिँ सबैभन्दा बढी चाहिँ समस्यामा पारेको छ अहिले, यही नै हो।
यहाँको भनाइअनुसार पछिल्लो समय जति पनि यो ग्यास्ट्राइटिसका समस्याहरू बढिरहेछन्, रोगहरू आइरहेछन्, त्यो चाहिँ कहीँ न कहीँ यो स्ट्रेस पनि उत्तिकै कज मान्न सकिन्छ भन्ने नै हो डाक्टर साहब?
एकदमै हो, एकदम सही कुरा हो। किन भन्दा स्ट्रेसले चाहिँ नि कर्टिसोल भन्ने हर्मोन सेक्रेसन गर्छ, त्यो हर्मोनले चाहिँ नि बढी एसिड सेक्रेसन गर्छ। जस्तै कि चिन्ता भयो होइन, अब स्ट्रेस पनि त्यही हो होइन, स्ट्रेस भनेको चिन्ता हो होइन। त्यसले गर्दाखेरि चाहिँ मान्छेले स्ट्रेस भएपछि फेरि निद्रा पनि राम्रो पर्दैन। हामी कमसेकम चाहिँ 7 देखि 8 घन्टा राम्रोसँग सुत्नुपर्छ। त्यो बेलामा हाम्रो चाहिँ नि सबै इन्जाइमहरू शरीरका प्रत्येक अङ्गहरूले रेस्ट गर्छन् होइन। अनि इन्जाइमहरूले पनि भोलिपल्ट चाहिँ नि त्यो इन्जाइमहरू बन्नलाई पनि सशक्त भएर आउँछ। त्यो अर्गानले रेस्ट पायो भने उसले चाहिँ राम्रोसँग काम गर्न सक्छ होइन। हामी आफैले विचार गरौँ कि राम्रोसँग रेस्ट गरेका छौँ, भोलिपल्ट राम्रोसँग काम गर्न सकिन्छ होइन। राम्रोसँग निदाउन सकिएन, राम्रोसँग हामीले खान पाएनौँ, राम्रो गर्न सकेनौँ भनेदेखि त भोलिपल्ट काममा थकान आउँछ नि। त्यस्तै हाम्रो भित्रपट्टिका अर्गानहरू पनि थकित हुन्छन्। हामी धेरै खाइदिन्छौँ क्या। अहिले चाहिँ एउटा समस्या के भएको छ भन्दाखेरि अहिले धेरै खाने पनि भएको छ क्या, जङ्क फुडहरू खाने होइन, जताभावी खाने, नाइटमा बस्दाखेरि नाइट स्न्याक्सहरू खाने। हेर्नुहोस् है, कम्प्युटरमा खाना खाइसक्यो फेरि कम्प्युटरमा काम गरिरहेको छ, भोलिको अब वर्क छ भनौँ न, कुनै चाहिँ अब प्रेजेन्टेसन छ, केही छ, भोलि बिहान क्लास लिनु छ भने पनि नि, अथवा कुनै अफिसकै काम होला, घरमा आएर गर्छ होइन। अनि त्यति बेला नाइट स्न्याक्स खाने, कफी खाने, चिया खाने, त्योसँग त एक्स्ट्रा खाना खाइयो नि त, त्यो पेटले त रेस्ट पाएन। अनि त्यसपछि तुरुन्तै गएर सुत्यो, अनि त्यो कतिखेर डाइजेसन हुने भन्नुहोस् न। त्यसो भएर ओभर इटिङ भयो। अर्कोतिर चाहिँ हामी जङ्क फुड खान्छौँ अनि पाएको चाहिँ जम्मै चिज खानैपर्छ भन्ने जस्तो छ नि हाम्रो। हामीलाई कति चाहिन्छ र कति हामीले पचाउन सक्छौँ, मेरो शरीरलाई कति चाहिन्छ भन्ने कुरा चाहिँ आफूले क्यालकुलेसन गर्नुपर्छ क्या। जस्तै कि म केही पनि काम गर्दिनँ, मेरो हल्का छ भनेदेखि मैले क्यालोरी क्यालकुलेसन गर्ने, जस्तै 1600 देखि 1800 किलो क्यालोरी भयो भने मलाई पुग्छ क्या। त्यो क्यालोरीलाई चाहिँ काउन्ट गर्ने, क्यालोरी काउन्ट गर्न धेरै सहिलो छ। हेर्नुहोस्, एउटा रोटीमा 100 क्यालोरी हुन्छ होइन, चारवटा रोटी खानुभयो तपाईँले भने 400 क्यालोरी खानुभयो। एउटा दुधमा 100 क्यालोरी हुन्छ एक गिलास सानो दुधमा होइन। त्यस्तै एउटा फलमा चाहिँ 50 क्यालोरी होला, 100 क्यालोरी भएको फल पनि हुन्छ। जस्तै केराको छ भने 100 होला, स्याउरो छ भने 50 हुन्छ होइन। तपाईँले एउटै काँक्रो खानुभयो भने 50 क्यालोरीभन्दा हुँदैन। त्यसो भएर सागसब्जी खाएर हामी अघाउन सक्छौँ क्या। सागसब्जी फलफुलहरू जस्तै कि हामीले चाहिँ नि सागमा चाहिँ के हुन्छ, एन्टिअक्सिडेन्ट हुन्छ, एन्टी क्यान्सरोजेनिक एजेन्टहरू हुन्छ, हामीलाई चाहिँ बचाउने नि सागसब्जीले र फलफुलले हेर्नुहोस् हामीलाई।
पेन्टाजोनी जति पनि एक दुईवटा चक्कीहरूको नाम छ होइन, जसले पनि त्यही मात्र किनेर खाइदिरहेको हुन्छ।
हजुर,
त्यो यो खानु चाहिँ कतिको राम्रो हो या केही समयको लागि त काम गर्छ, पछि यसले समस्या ल्याउने हो भने के हुन्छ डाक्टर साहब यो औषधिहरूको बारेमा पनि?
अब यस्तो के छ भन्दाखेरि तपाईँले एकदम सही कुरा भन्नुभयो,
किनकि सबैले एउटै खालको औषधिले काम नगर्न नि सक्ला।
गर्दैन। अनि के छ भन्दाखेरि मान्छेहरूले पेट दुख्यो भनेदेखि मलाई ग्यास्ट्राइटिस नै भयो भनेर खाने चलन छ होइन। उनीहरूले त्यो फेरि हाम्रोमा चाहिँ नि इजिली एभाइलेबल छ क्या औषधिहरू, पेन किलरहरू पनि सधैँ इजिली एभाइलेबल छ होइन। औषधि पसलले सिधै बेच्न सक्छ, इभन एन्टिबायोटिकहरू, ठुल्ठुलो एन्टिबायोटिकहरू पनि त्यत्तिकै बेच्न सक्छ होइन। र यो औषधिहरू पनि सिधै पाइन्छ होइन। त्यसो भएर यो पान्टाप्राजोल यिनीहरू खानुभन्दा चाहिँ नि तपाईँले एन्टासिड बरु त्यो दही जस्तो हुन्छ नि झोल, एन्टासिड भनेर भन्छौँ हामी, त्यो खाइँदाखेरि चाहिँ बरु 4-5 दिन खाँदा ठिकै हो होइन। एकैचोटि चाहिँ नि यो पान्टोप्राजोल, ओमेप्राजोल यिनीहरू छ नि, त्यो खानु चाहिँ त्यति उचित होइन होइन। अब मेरो बिरामीहरू पनि आउँछ, कतिपय बिरामीहरू आइराखेको हुन्छ ओपिडीमा होइन, मैले यो खाइराखेको छु डाक्टर साहब, अब मलाई सन्चो भएन, यसले सधैँ काम गरिराखेको थियो, अब भएन भनेर भन्छ होइन। उसलाई चाहिँ नि त्यो रोग चाहिँ नि अब त्यसभन्दा माथिल्लो स्टेजमा पुगेको हुनसक्छ होइन। त्यसो भएर त्यो जसरी हामीले चाहिँ नि पसलमा गएर किनेर खान्छौँ त्यो चाहिँ राम्रो बानी होइन। त्यसो गर्दाखेरि के हुन्छ भने कहिलेकाहीँ कम्प्लिकेसन हुनसक्छ होइन, ड्रग एलर्जी पनि हुनसक्छ। र यही पान्टोप्राजोल धेरै लामो समय पनि खानु हुँदैन होइन। कुनै पनि चिजहरू धेरै खायो भनेदेखि त्यसले त्यसो साइड इफेक्ट त अवश्य पनि हुन्छ। त्यसो भएर त्यसरी खानु राम्रो हुँदैन, एकपल्ट चिकित्सकलाई जचाएर खानु चाहिँ राम्रो हो।
सामाजिक सञ्जालले पनि मान्छेहरूलाई धेरै नै असर गरिरहेको हुन्छ होइन। यो बिहान उठेपछि अब हामीले के खाने, कसरी हाम्रो दिन सुरुवात गर्ने भन्ने कुराहरूमा पनि धेरै ठुला छन्। कसैले त्यो काँक्रोको रातभरि भिजाएको त्यो पानी खाँदा राम्रो भने हुन्छ होइन, कसैले कफी खाँदा राम्रो भने हुन्छ, विभिन्न यो खानपानको कुराहरू छ। तर हामीले चाहिँ यो जति पनि ग्यास्ट्रिक नियन्त्रण त गर्नै सकिँदैन होला, कम्तीमा त्योसँग अभ्यस्त त भइन्छ, आफूले आफ्नो बानी सुधार्दै लाने हो। र हामीले बिहानको सुरुवात चाहिँ कसरी गर्ने डाक्टर साहब? के खाँदा चाहिँ हाम्रो शरीरलाई पचाउन सकिन्छ या त्यो हाम्रो जति पनि ग्यासहरू भरिरहेको हुन्छ त्यसलाई चाहिँ कम गर्न सकिन्छ?
ए न्युट्रलाइज गर्न सकिन्छ।
एकदम सही कुरा सोध्नुभयो। जे पनि कुराहरू छन् नि आधिकारिक युट्युबमा दिएको कुराहरू भन्दा नि अब यहाँ जथाभावी चाहिँ फेमस हुनलाई जस्तो पनि युट्युबमा लेखिदिने, जे पनि बोल्ने त्यस्तो किसिममा देखिराखेका हुन्छ होइन। ती कुराहरूलाई चाहिँ ध्यान दिनुहुन्न। हेर्नुहोस्, सबभन्दा मेन चाहिँ आफ्नो स्वास्थ्यलाई ध्यान दिने हो होइन। आधिकारिक टेक्स्ट बुकमा लेखेका कुराहरू होइन, आधिकारिक डक्टरहरूले अथवा चिकित्सकहरूले भनेका कुराहरू सुन्दाखेरि राम्रो हो होइन, त्यसलाई फलो गर्यो भनेदेखि। अब बिहान चाहिँ नि हामीले चाहिँ हेभी ब्रेकफास्ट खानुपर्छ। हेर्नुहोस्, ब्रेकफास्ट लाइक अ किङ भनेर भन्छ क्या, ब्रेकफास्ट चाहिँ राम्रो खानुपर्छ। किन भन्दा तपाईँको दिनचर्या नै ब्रेकफास्टबाट सुरु हुन्छ होइन। तपाईँको चाहिँ नि जति इनर्जी लिनुहुन्छ नि, तपाईँ जति काम गर्न सक्नुहुन्छ नि बिहानै हो। तपाईँले बिहान चाहिँ नि 90 मिनटभित्रमा जे जति प्लान बनाएर काम गर्नुहुन्छ नि तपाईँको सक्सेस छ नि। तपाईँ अफिस आएको 90 मिनटभित्रमा जे गर्नुहुन्छ नि तपाईँले त्यसैमा सक्सेस हो। त्यसपछि 90 मिनटपछि तपाईँ जे जति गर्नुहुन्छ नि त्यो चाहिँ हुँदैन। त्यस्तै चाहिँ ब्रेकफास्ट पनि के छ भन्दा तपाईँले ब्रेकफास्ट गर्दाखेरि बिहान अब कसैले त बिहानै दाल भात रोटी तरकारी खाने चलन छ होइन। तपाईँ बिहान उठ्नुभयो होइन, व्यायाम गर्नुभयो, आफ्नो चाहिँ प्राणायामहरू गर्नुभयो, नुहाइधुवाइ गर्नुभयो, अनि त्यसपछि चाहिँ छिटो अफिस जानु छ भने तपाईँ 8 बजे खाएर हिँड्न सक्नुहुन्छ होइन। दाल भात तरकारी खानुहोस्, आफ्नो आनन्दले खानुहोस्, फलफुलहरू खानुहोस्, त्यसमा मिसाएर दही खानुहोस् होइन। त्यो ब्रेकफास्ट चाहिँ नि हेभी ब्रेकफास्ट भयो होइन। अब यदि त्यो सम्भव छैन भनेदेखि चाहिँ नि बिहान चाहिँ तपाईँ सुक्खा रोटीहरू बनाएर खान सक्नुहुन्छ होइन। केही नभएदेखि चाहिँ नि राम्रै ब्रेडहरू पनि बाहिर पाइन्छ, ब्रेड ल्याउने होइन, ब्रेड बटर जामहरू हुन्छ होइन। अनि त्यसपछि अन्डा हुन्छ, एउटा अन्डा उसिन्यो, एक गिलास दही लियो होइन, एउटा फल लियो, स्याउ लियो अथवा केरा लियो होइन, साधारण छ हेर्नुहोस्। अनि त्यसलाई चाहिँ अथवा चाहिँ ओट नै लिन सकिन्छ तपाईँले विभिन्न किसिमले, अथवा चाहिँ एक कचौरा चाहिँ चना नै लिन सक्नुहुन्छ होइन, बोइल गरेको चनाहरू खान सकिन्छ तरकारी बनाएर। यसरी चाहिँ हामीले चाहिँ 4-5 थरी बनाएर नि रोटी भयो, चना भयो होइन, गेडागुडी भयो, अथवा चाहिँ अरू नै गेडागुडीहरू पनि होला तपाईँको चाहिँ नि, जस्तै राजमाहरू हुन्छ, विभिन्न किसिमको गेडागुडीहरू हुन्छ नि, अथवा तरकारी नै तपाईँ चाहिँ सागसब्जी नै बनाउन सक्नुहुन्छ। अब 4-5 जना परिवार छ भनेदेखि उनीहरूलाई राम्रै तरकारी ब्रेकफास्ट बनाउन सकिन्छ होइन। त्यही अनुसार चाहिँ नि एउटा अन्डा नटुटाउने प्रोटिन हुन्छ, अलिकति नट्सहरू लिनुहोस् होइन। विभिन्न मिलाएर खाँदाखेरि तपाईँको कार्बोहाइड्रेट, प्रोटिन, फलफुलहरू होइन, भिटामिनहरू सबै किसिमको पुग्छ क्या, त्यहाँ फ्याटहरू पनि पुग्छ। त्यसले गर्दाखेरि तपाईँले चाहिँ टन्न पेट चाहिँ नि आफूलाई चाहिँ पुग्ने किसिमले एकदम सेटिस्फ्याक्सन हुने किसिमले खानुहोस् बिहान। त्यति खाइसकेपछि तपाईँले दिनभरि चाहिँ नि दिउँसो खान नपाउनु होला, अथवा केही काममा जानु पर्ला, अथवा तपाईँलाई चाहिँ नि एउटा बिस्कुट र चिया खाने पनि तपाईँलाई फुर्सद नहोला होइन। त्यो भयो भने तपाईँ ढुक्क हुनुहुन्छ होइन। अनि त्यसपछि चाहिँ नि तपाईँ काम चाहिँ नि ब्रेकफास्ट राम्रो गर्नुभयो भनेदेखि तपाईँ दिनभरिलाई तपाईँ ढुक्क भयो, बेलुका त आएर फर्केर आफ्नै घरमा आएर खानुहुन्छ होइन। र अनि दिउँसो चाहिँ नि सकिन्छ भने त्यही ब्रेकफास्टबाट अलिकति जोगाएर चाहिँ दुईवटा रोटी लिएर गयो भयो होइन, अलिकति चाहिँ चिज काटेर लिएर गयो भयो, चिज बटर अथवा जाम सजिलो लाग्छ भनेदेखि, नत्र भनेदेखि तरकारी र एउटा दुईवटा ब्रेडहरू लिएर गएर एउटा अनि तपाईँले चाहिँ दही मगाएर खाए पनि हुन्छ। तपाईँ अलिकति नट्स खानुहोस् होइन, त्यसो सजिलो छ नि। त्यो सजिलो आफूले आफूले बनाउने हो क्या, आफूले आफूले प्लान गर्ने हो, कसरी खाने, कसरी मलाई सजिलो हुन्छ, कुनले तपाईँलाई राम्रो गर्छ होइन। सधैँ पनि एउटै किसिमको नखानुहोस्। जस्तै बिहान ब्रेकफास्ट खाँदाखेरि रोटी खानुहुन्छ भने कहिले चाहिँ सुक्खा रोटी खानुहोस्, गहुँको रोटी खानुहोस्, कहिले चाहिँ फाफरको रोटी खानुहोस्, कहिले कोदोको रोटी खानुहोस् होइन, कहिले मकैको रोटी खानुहोस्, कहिले चाहिँ चामलको रोटी खानुहोस् होइन। अनि तपाईँलाई टेस्ट पनि फरक फरक आउँछ होइन। तरकारी पनि त्यसरी चेन्ज गर्नुहोस् होइन, तर प्रोटिन त्यहाँ चाहिँ हुनैपर्छ। एउटा अन्डा चाहिँ खानुहोस् होइन, अलिकति दही खानुहोस्, अलिकति नट्स खानुहोस्। त्यसले गर्दाखेरि चाहिँ अनि आफ्नो शरीरलाई पनि चाहिने चिजहरू पनि पुग्छ, प्रशस्त प्रोटिन भिटामिनहरू पनि पुग्छ होइन। अनि त्यसरी चाहिँ नि आफूले म्यानेज गर्नुपर्छ।
ग्यास्ट्रिक हुने मान्छेहरूलाई चाहिँ यो अन्डा चाहिँ खानु हुँदैन भनिन्छ होइन, त्यसले झन् हाम्रो पेटलाई अलिकति त्यो ढुस्साउने, त्यो अपच हुने जस्तो होइन, अब अलिकति गाह्रो हुन्छ भन्ने खालको बाहिर मान्छेहरूको सुनिन्छ। यो चाहिँ यसो हामी कसरी खाने त्यो ग्यास्ट्रिकलाई कम गराउनलाई?
अब
त्यस्ता बिरामीहरू पनि छन्, उनीहरूलाई पनि प्रोटिन प्लस चाहिन्छ होइन, दुध आइटमहरू पनि त्यही हुन्छ, कसरी खाने त्यसलाई चाहिँ?
त्यो प्रोटिन के छ भन्दाखेरि पहेँलो भागले चाहिँ अलिकति चाहिँ उनीहरूलाई ग्यास्ट्राइटिस भयो जस्तो अलिकति चाहिँ ढ्याउडुस्सो बनाउने हो। भित्रको अन्डाको सेतो भाग चाहिँ नि ग्लोबुलिन भन्छ, त्यहाँ चाहिँ त्यो प्रोटिनै हो। भित्रको भाग चाहिँ नि त्यो कोलेस्ट्रोल हो, त्यो भित्रपट्टि रहन्छ नि जुन पहेँलो भाग, त्यो पहेँलो भाग नखाए पनि हुन्छ हेर्नुहोस्। अब तर एउटा मात्र अन्डा खानुहुन्छ भने दुइटै खाँदाखेरि हुन्छ होइन। अब कसैले चाहिँ त्यो चाहिँ अब कसैलाई एलर्जी हुने, कसैलाई मन नपराउने पनि हुन्छ, त्यसो गन्ध मन नपराउने हुन्छ बोइल गरेको अन्डाहरू होइन। बोइल गरेको अन्डा मन पर्दैन भनेदेखि फ्राई गरेर खाए पनि हुन्छ, केही फरक पर्दैन। आफ्नो थोरै थोरै तोरीको तेलमा चाहिँ नि अथवा सनफ्लावरमा जेमा हुन्छ नि फ्राई गरेर खाँदा पनि हुन्छ होइन। तर दुईवटा यदि चाहिँ नि कोलेस्ट्रोलहरू बढी छ केही छ भनेदेखि त्यसमा चाहिँ त्यो पहेँलो भाग, एउटाको पहेँलो भाग फाल्ने, एउटाको पहेँलो भाग राखेर खाने होइन। र केही खानासँग खानुहोस् क्या सिधै। के छ भन्दा हाम्रो नेपालमा कहिलेकाहीँ चाहिँ कहीँ कहीँ म देख्छु, कहीँ कहीँ गेस्ट जाँदाखेरि अन्डा फ्राई गरेर ल्याउने अथवा एउटा अन्डा दिने अनि एउटा चिया दिने चलन छ क्या। त्यसले त त्यो चियाले पनि निकोटिन हुन्छ, एसिड सेक्रेसन बढाउँछ, त्यो पनि त्यसमा केही पनि छैन, अरू खानेकुरा कार्बोहाइड्रेट मिलाएर खाइदिनुहोस् न, त्यो प्रोटिन मात्रै हो क्या। प्रोटिन मात्रै खाँदाखेरि त एसिड सेक्रेसन बढी हुन्छ नि त, प्रोटिन पचाउनुको लागि के चाहिन्छ? एसिड चाहिन्छ। एसिडले त के हुने, एसिड सेक्रेसन त्यसले ग्यास्ट्राइटिस बढ्यो नि त, बुझ्नु भएन। हामीले एसिड सेक्रेसन गराउने चिजै बढी खाएको छौँ क्या।
हुन त अरू सबैलाई चाहिँ पचाउनलाई एसिड सेक्रेसन हुन्छ, तर त्यो सँगसँगै कार्बोहाइड्रेट अलिकति मिलाएर त्योसँग चिउरा भुजा अथवा केही मिलाएर नि खायौँ अन्डासँग भनेदेखि त्यो चाहिँ कम हुन्छ। तपाईँले भनेअनुसार दही खाइदिउँ, दुधले चाहिँ कसैलाई चाहिँ ढ्याउढ्याउ हुने हुन्छ, दुधको इन्टोलरेन्स पनि हुन्छ, कसैलाई ल्याक्टोज इन्टोलरेन्स भनेर भन्छ होइन, दुध नपच्ने पखाला चल्ने पनि हुन्छ होइन। त्यस्तो मान्छेहरूले दही खाँदाखेरि राम्रो, दुध नखाने। कुनै कुनै चिजहरू एलर्जी पनि हुन्छ शरीरमा, कसैलाई ग्लुटेन इन्टोलरेन्स भनेर भन्छ, गहुँहरू भएको पदार्थहरू खायो भने पनि त्यो कसैलाई चाहिँ पखाला चल्ने त्यस्तो हुन्छ। त्यसो भएर यी चिजहरूमा नि आफैले बनाउने हो, आफ्नो मलाई यो चिजले ठिक गर्छ यो चिजले ठिक गर्दैन भन्ने कुरा त आफूले डिटेक्सन गर्नु पर्यो होइन। अनि हामीले डक्टरहरूले पनि के सोध्छौँ भन्दाखेरि हामीले हिस्ट्री लिँदाखेरि त्यो तपाईँलाई के खाँदाखेरि राम्रो हुन्छ होइन, के खाँदाखेरि अपच हुन्छ भनेर सोध्छौँ क्या हामी। अनि कस्तो किसिमको तपाईँको रोगहरू देखिन्छ, कस्ता किसिमको सिम्टमहरू देखिन्छ, त्यसबाट पनि हामीले चाहिँ त्यसबाट डाइटको चाहिँ नि म्यानेज गर्न सकिन्छ।
पछिल्लो समय यो इन्डोस्कोपी गर्ने पनि ट्रेन्डहरू एकदमै बढ्दै गएको छ डाक्टर साहब होइन। यो चाहिँ कतिपयको चाहिँ के सुनिन्छ भने कोहीले 1-2 महिना अगाडि गरे फेरि पनि हेर्ने होइन, फेरि पनि त्यसलाई वर्षमै 2-3 चोटि पनि गर्ने त्यस्तो ट्रेन्डहरू पनि हामीले पछिल्लो समय केही व्यक्तिहरूमा पाएको छ। यो चाहिँ कति समयमा गर्ने हो, यो गरिरहँदा यसले असर गर्छ कि गर्दैन?
डायग्नोसिसको लागि सबभन्दा चाहिने त इन्डोस्कोपी नै हो होइन। लास्ट स्टेजमा गएपछि अब ग्यास्ट्रिक बिग्रियो भने के हुन्छ, एउटा अल्सर हुन्छ होइन। अल्सर भइसकेपछि कतिपय 1-2% अल्सरहरू चाहिँ क्यान्सरमा परिणत हुन्छ। अनि त्यस्तै चाहिँ नि अल्सरले नै चाहिँ आन्द्रा साँगुरो बनाएर नि सानो आन्द्रा साँगुरो बनाएर खाना नजाने पनि हुन्छ, त्यो स्ट्रिक्चर भएर जान्छ, आन्द्रा साँगुरिन्छ है। अनि त्यस्तै चाहिँ त्यो अल्सर बढ्दै गएर पनि क्यान्सर भएर चाहिँ त्यो खाना नाली साँगुरो बनाउँछ होइन। कहिलेकाहीँ अल्सरले चाहिँ पेनिट्रेसन गरेर नि तलको भागमा पेनिट्रेसन गरेर आन्द्रा फुट्ने पनि हुन्छ है। अनि कतिपयमा चाहिँ त्यो आन्द्रा चाहिँ ब्लिडिङ पनि हुने हुन्छ। ग्यास्ट्राइटिस बढ्दै गयो भनेदेखि क्यान्सर हुँदै गयो भने खाना अरुचि हुन्छ होइन, बान्ता हुन्छ, कालो बान्ता हुने, कफी कलरको बान्ता हुने, कालो दिशा हुने होइन, मान्छे दुब्लाउँदै गयो, एकदम कमजोर हुँदै गयो भने त्यति बेला चाहिँ इन्डोस्कोपी गर्नै पर्यो। त्यो चाहिँ नि वार्निङ साइन भन्छ क्या, रेड वार्निङ साइन भनेर भन्छ, रातो झन्डा देखाउने भन्छ होइन हामी कहीँ जाँदाखेरि। हो त्यस्तै रातो झन्डा हाम्रो लागि चाहिँ रातो झन्डा शरीरको लागि नि त्यति बेला चाहिँ इन्डोस्कोपी गर्नै पर्छ होइन। र एक महिनाभन्दा बढीको पेट दुखाइ छ भने पनि हामी चाहिँ नि औषधि दियो, एक महिना दिँदाखेरि पेट दुखेर पेट दुखाइ सन्चो भएन भने एकपल्ट हेरौँ भन्ने हुन्छ। जस्तै अल्ट्रासाउन्डमा केही पनि छैन होइन, अरू गरेर देखिएन, एकपल्ट इन्डोस्कोपी गर्ने भन्ने कुरा हुन्छ। र पटक पटक इन्डोस्कोपी भन्ने कुरा जुन गर्नुभयो भने हजुरले, अब हामीले अल्सर देख्यौँ होइन, अल्सर देखेपछि ग्यास्ट्रिक अल्सर देखेको, त्यो अल्सर सन्चो भयो कि भएन भनेर 2 महिनापछि गर्ने चलन हुन्छ, त्यो लिटरेचरमै लेखेको छ है। अब जस्तै चाहिँ ड्युडेनल अल्सर छ भने नगर्दा नि हुन्छ, ड्युडेनमको अल्सर चाहिँ आफै सन्चो हुन्छ, नगर्दा पनि हुन्छ। कतिले चाहिँ एक महिनापछि गर्छन्, एक महिना त सन्चो भइसकेको हुन्छ। ग्यास्ट्रिक अल्सर चाहिँ दुई महिना सन्चो हुन्छ। त्यसो भएर एउटा त्यो भयो। अनि सन्चो भएन भनेदेखि फेरि चाहिँ बायोप्सी लिनु पऱ्यो, यदि त्यो चाहिँ क्यान्सरमा परिणत भयो कि भनेर, त्यसरी हो, त्यसको लागि हो गर्ने होइन। अब एकपल्ट चाहिँ नि अब तपाईँको इन्डोस्कोपी गरेर हामीले बायोप्सी लियौँ, बायोप्सीमा एच पाइलोरी देखियो अथवा केही देखियो भनौँ न, एच पाइलोरी देखियो भने त्यो सन्चो भयो कि भएन भनेर हेर्नलाई अहिले इन्डोस्कोपी गर्नु पर्दैन, एउटा फुकेर हेर्ने मेथड पनि छ, युबिटी भन्छौँ, युरिएज ब्रेथ टेस्ट भन्छौँ। अनि त्यो फेरि त्यो औषधि खाएको फ्री टाइम हुनुपर्छ 2 हप्ता जति। त्यो पान्टोप्राजोल, ओमेप्राजोल यिनीहरू चाहिँ केही पनि प्राजोलहरू खानु भएन, इसोमेप्राजोल होइन, राबेप्राजोल यिनीहरू जे जति छन् नि तिनीहरू खानु भएन। र अनि एन्टिबायोटिक पनि खाएको हुनुहुन्न 4 हप्ता जति। जस्तै हामीले चाहिँ एच पाइलोरीको ट्रिटमेन्ट गरेर 2 हप्ता होइन 14 दिन गऱ्यौँ र 2 हप्ता चाहिँ एक्स्ट्रा चाहिँ हामीले पिपिआई दिन सक्छौँ, जस्तै पान्टोप्राजोल हो। अनि त्यो भइसक्यो एक महिनापछि नि हामीले चाहिँ एक महिना ग्याप गरिदियौँ अथवा 2 हप्ता ग्याप गरेर हामीले चाहिँ स्टुल टेस्ट गर्न सक्छौँ क्या। दिशामा पनि एच पाइलोरी एन्टिजेन हेर्न सकिन्छ, त्यसबाट एच पाइलोरी एन्टिजेन चाहिँ क्लियर भयो कि भनेर हेर्ने हो। अनि फुक्ने माध्यमबाट पनि हुन्छ, इन्डोस्कोपीको माध्यमबाट पनि हामी चाहिँ बायोप्सी लिएर हेर्न सक्छौँ होइन। अनि एउटा ऱ्यापिड युरिएज टेस्ट भन्ने हुन्छ इन्डोस्कोपी मेथडबाट हेर्ने। त्यसबाट विभिन्न किसिमले हामीले चाहिँ त्यो ब्याक्टेरिया क्लियर भयो कि भनेर हेर्नको लागि हो होइन। त्यसो भएर कहिलेकाहीँ चाहिँ फेरि एक महिना पहिला गरेको थियो, फेरि ब्लिडिङ भइदियो होइन, के अरे दिशा कालो गयो, अनि त्यसपछि त्यस्तै डिस्कम्फोर्ट भयो भनेपछि कहिलेकाहीँ केही लिजनहरू छुट्याएको छ कि भनेर पनि गर्ने होला होइन। तर प्रायः गरी त गरिँदैन, तर कहिलेकाहीँ चाहिँ त्यस्तो अवस्थामा पनि पटक पटक त्यो सिम्टम आयो भनेदेखि कहिलेकाहीँ चाहिँ आफूलाई क्लियर भएन भने पनि गर्ने हुन्छ। अनि त्यसो भएर चाहिँ पटक पटक गर्नुपर्ने जरुरी हुँदैन होइन। एकपल्ट इन्डोस्कोपी गरिसकेपछि अब 4-5 वर्षपछि अब त्यस्तै किसिमको सिम्टम छ, अल्सर भइरहेको छ, अल्सरकै सिम्टम फेरि पछि पनि आएर देखियो भनेदेखि होइन, तपाईँले ट्रिटमेन्ट गर्नुभयो, तपाईँलाई रिलिफ भयो होइन, तपाईँ चाहिँ आफ्नो औषधि गरेर सन्चो पनि हुनुभयो, एच पाइलोरी पनि इराडिकेसन भयो, तपाईँको सकियो, अनि तपाईँलाई पेट दुख्न पनि छोड्यो भनेपछि तपाईँले आहार व्यवहारमा सुधार गर्नुभयो, जीवनशैली बदल्नुभयो होइन, लाइफस्टाइल बदल्नुभयो, र तपाईँलाई चाहिँ फेरि पछाडि आएर कहिलेकाहीँ चाहिँ तपाईँ इन्भाइरोमेन्ट चेन्ज होला, तपाईँ यहाँ चाहिँ अथवा काठमाडौँ बसेको मान्छे चाहिँ धरानतिर जानु होला, धनकुटातिर जानु होला, अथवा चाहिँ तराईको चितवन जानु होला अथवा धनगढी जानु होला होइन। त्यति बेला चाहिँ तपाईँ खानपान चेन्ज भएर फेरि बिस्तारै चाहिँ तपाईँलाई चाहिँ एट्याक हुनसक्छ। क्रोनिक ग्यास्ट्राइटिस चाहिँ जहिले पनि फर्किन सक्छ होइन। त्यति बेला चाहिँ फेरि तपाईँलाई चाहिँ शङ्का लाग्यो होइन, त्यस्तो भयो भनेदेखि अब औषधि खाँदाखेरि साधारण औषधि खाँदा पनि सन्चो भएन भनेदेखि त्यतिखेर चाहिँ गर्ने कुरा चाहिँ छुट्टै हुन्छ। ग्यास्ट्रिक अल्सर छ भनेर सन्चो भयो भने पनि फेरि पछाडि चाहिँ हामीलाई डर हुन्छ, कहिलेकाहीँ चाहिँ फेरि त्यो चाहिँ सन्चो भए पनि फेरि क्यान्सरमा परिणत भयो कि भन्ने कुरा त्यति बेला हेर्ने हो।
एकचोटि अल्सर भयो, त्यो हामीले उपचार गऱ्यौँ, निको भयो, पछि फेरि पनि फर्किने सम्भावना रहन्छ डाक्टर साहब?
रहन्छ, किन भन्दाखेरि रिइन्फेक्सन हुन्छ नि त। यो एच पाइलोरी भन्ने ब्याक्टेरिया जुन छ नि, त्यो एच पाइलोरी भन्ने ब्याक्टेरियाले प्राय गरी हुने होइन। तपाईँको त्यो जुन औषधि खाएर हुने जस्तै तपाईँले चाहिँ एनएसआइडी खानुभयो, पेन किलर खानुभयो होइन, एन्टिबायोटिक खानुभयो, जस्तै डक्सिसाइक्लिन खानु, डक्सिसाइक्लिन पनि बनाइदिन्छ भनौँ न, एन्टिबायोटिकहरू खानुभयो, त्यसले त्यसबाट कुनै पनि जस्तै डायबिटिजको औषधिले पनि ग्यास्ट्राइटिस बनाउँछ है, कुनै पनि औषधिले ग्यास्ट्राइटिस बनाउन सक्छ, अरू रोगहरूले पनि ग्यास्ट्राइटिस बनाउन सक्छ, जस्तै किडनीको रोगले पनि ग्यास्ट्राइटिस बनाउन सक्छ, लिभरको रोगले बनाउन सक्छ होइन, अरू अरू रोगहरू, अरू फोक्सोकै सिओपिडी भएको दमकै रोगलाई पनि ग्यास्ट्राइटिस हुनसक्छ होइन। विभिन्न किसिमको औषधिहरू खाँदाखेरि चाहिँ ग्यास्ट्राइटिस हुन्छ होइन। तर के छ भन्दाखेरि तपाईँको त्यस्तो किसिमकोबाट हुने ग्यास्ट्राइटिसलाई चाहिँ त्यति बढी डर हुँदैन होइन। तपाईँले औषधि खाएर भएको ग्यास्ट्राइटिसले पनि तपाईँलाई चाहिँ त्यति बढी चाहिँ डराउनु पर्दैन, त्यो अल्सर चाहिँ आफै सन्चो भइहाल्छ होइन। तर एच पाइलोरीले भएको ग्यास्ट्राइटिस अथवा चाहिँ अटो इम्युन बाट भएको ग्यास्ट्राइटिस जुन छ नि, अटो इम्युन ग्यास्ट्राइटिस छ नि, त्यो चाहिँ क्यान्सर हुने चान्स बढी हुन्छ होइन। यदि तपाईँको एकपल्ट चाहिँ एट्रोफिक ग्यास्ट्राइटिस देखियो जाँच्दाखेरि भनेदेखि फेरि पनि क्यान्सर हुन्छ कि भन्ने डर चाहिँ हुन्छ। त्यसो भएर हामीले हिस्ट्री हेर्नुपर्छ क्या, पहिला के थियो भनेर नि। एच पाइलोरीले भएको ग्यास्ट्राइटिस हो र त्यतिखेर अल्सर भएको थियो भने फेरि पनि तपाईँलाई चाहिँ नि त्यो एच पाइलोरी त पानीबाट जान्छ, हेर्नुहोस्, फोहोरबाट जान्छ होइन, खानाबाट जान्छ, जुठोबाट जान्छ। त्यसो भएर त्यसलाई हेर्नुपर्ने हुन्छ, त्यो फेरि फेरि सर्न सक्छ नि, रिपिट इन्फेक्सन त फेरि रिपिट हुनसक्छ नि। एकपल्ट ट्रिटमेन्ट गर्दै त्यो सधैँभरि जिन्दगीभरलाई ट्रिटमेन्ट हुँदैन। अब हाम्रो सेनिटेसन नै त्यस्तै छ, हेर्नुहोस्, हामी युरोपियन स्ट्यान्डर्डमा छैनौँ होइन, अमेरिकन स्ट्यान्डर्डमा छैनौँ होइन। हामी जहाँ पनि अब हाम्रो किनेको मिनरल वाटरै कति चाहिँ शुद्ध छ भन्ने कुरा हामीलाई त्यहीँ डाउट छ होइन भन्नुहोस् त। हामीलाई जुन चाहिँ सप्लाईबाट पानी आउँछ त्यो कति शुद्ध छ भन्ने कुरा हामीलाई उ छ। खानेपानीलाई ल्याएर ल तपाईँ सिधै चाहिँ पानी चाहिँ पिउनुहोस्, तपाईँलाई फिल्टर गर्नु पर्दैन, उमाल्नु पर्दैन भन्ने छ छैन। त्यसो भएर त्यस्तो नभएको ठाउँमा त अब आफैले प्रोटेक्सन गर्दाखेरि कहीँ मिस्टेक हुनसक्छ। सधैँ तपाईँले घरमा पानी बोकेर नहिँडेको बेला हुनसक्छ होइन, पानीबाट खानाबाट होटलमा गएर खाने बेलामा कन्टामिनेसन हुनसक्छ। त्यति बेला तपाईँलाई एच पाइलोरी गइदियो भनेदेखि फेरि त्यस्तै किसिमको त्यसले फेरि एट्याक गर्छ होइन। पहिलोपटकभन्दा दोस्रो पटक चाहिँ झन् सहिलो हुन्छ होला एट्याक गर्नु।
हामी कार्यक्रमको अन्तिम समयमा आइसकेका छौँ होइन। अन्तिममा चाहिँ टेलिभिजन हेरेर बस्ने दर्शकहरूको लागि के भन्न चाहनुहुन्छ?
अब उहाँहरूले चाहिँ नि अब यदि ग्यास्ट्राइटिसको समस्या छ भनेदेखि उहाँहरूले चाहिँ नि एकपल्ट चाहिँ चिकित्सकलाई सल्लाह लिएर मात्रै चाहिँ नि आफ्नो औषधि उपचार गर्नुहोला। र यसमा ध्यान दिनको लागि चाहिँ नि सबभन्दा चाहिँ खानपिन, आहार व्यवहार भयो होइन, समयमा खाना खाने र कति बेला खाना खाने भनेर फिक्स टाइममा खाना खाने। बिहान खानुहुन्छ 9 बजे खानुहुन्छ अथवा 8 बजे खानुहुन्छ 8 बजे खानुहुन्छ, दिउँसो चाहिँ 12-1 बजीतिर चाहिँ नि लन्च खानुहुन्छ भने त्यति बेला खानुहोस् होइन। हल्का खानेकुरा चाहिँ 3-4 बजे खानु र 7 बजे अगाडि नै चाहिँ नि हल्का डिनर खाने होइन, सूर्यास्त हुनुभन्दा पहिला। र बेलुकाको खाना चाहिँ नि टन्न पेट भर्ने गरी नखाने, किन भन्दाखेरि खाना र त्यसपछि खाना खाना बित्तिकै पनि नसुत्ने होइन। र खानामा बढी चाहिँ हाम्रो 50% जति सागसब्जी जति होस्, सागसब्जीलाई बढी चाहिँ ध्यान दिनु होला। र फलफुल पनि भएको सिजनल फलफुल घरमा भएको उपलब्ध फलफुलहरू खाने र पानी चाहिँ समयमा पिइराख्ने, दिनमा कमसेकम पनि 8 गिलास जति पानी पिउनु होला समय समय पटक पटक गरेर। र एक्सर्साइजलाई चाहिँ ध्यान दिनु होला र समयमै सुत्ने, सकेसम्म चाहिँ 9-10 बजीभित्रैमा सुत्ने र 7 देखि 8 घन्टा सुत्नुभयो। र यसरी चाहिँ नि आफ्नो शरीरलाई ध्यान दिनुभयो भनेदेखि, खानपिनमा ध्यान दिनुभयो, एक्सर्साइज गर्नुभयो भनेदेखि चाहिँ नि ग्यास्ट्राइटिस चाहिँ नि कम भएर जान्छ र हामीलाई पनि डक्टरहरूलाई पनि धेरै चाहिँ समस्याहरू आउँदैन, यही भन्न चाहन्छु।
कार्यक्रममा समय दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रमको समय सकिएको छ। आगामी हप्ता हामी यस्तै विषयमा एकजना विज्ञसँग कुराकानी गर्ने बाचासहित म लगायत मेरो सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्कार।